हिजो चाहिँ क्लास 12 को रिजल्ट आएको थियो, रि एक्जामको चाहिँ रिजल्ट आएको थियो। अझ कतिजनाको चाहिँ 0.01 आएको रहेछ जिपिएमा चाहिँ। त कतिजनाले को डाउट रहेछ कि यो पास रहेछ कि फेल रहेछ भनेर। त यसको मतलब चाहिँ पास भएको रहेछ। तपाईँ पहिला यो गर्नुहोस् कि तपाईँ फेरि एकचोटि चेक गर्नुहोस् आफ्नो रिजल्टलाई, मार्कसिटलाई चेक गर्नुहोस्। त्यसमा चाहिँ के हेर्नुहोस्, जुन जुनमा तपाईँको सब्जेक्टमा लागेको छ त्यसको साइडमा चेक गर्नुहोस्, मार्क्स अब्टेन्ड भनेर लेख्या होला त्यहाँ, डी, सी, सी प्लस त्यस्तो गरेर छ नि, त तपाईँ पास हुनुभएको छ। तर एनजी लेखा छ त्यसमा चाहिँ अकाउन्टिङको, मान्नु तपाईँको लागेको छ त त्यसमा एनजी लेखा रहेछ, त त्यसको मतलब चाहिँ तपाईँको नन ग्रेडेड भयो, एनजी ला रहेछ। तपाईँ चाहिँ त्यसको लागि अर्को यस्तो गर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँले फेरि एकचोटि रिटोटलिङ गराउनुहोस्। तर इफ त्यसमा चाहिँ एनजी नलागिकन B, C, C plus D त्यस्तो गरेर लेखा छ त त्यो चाहिँ पास रहेछ। अझै जो जोको चाहिँ एनजी ला रहेछ त्योहरूको लागि पनि मैले भिडियो चाहिँ बनाएको छु। त एकचोटि मेरो च्यानल चेक गर्नु होला, तपाईँहरूले भिडियो पाउनुहुन्छ। धन्यवाद।